खुशी को खबर छ, अन्तत बहिनी रेखा पोखरेल गीत रेकर्ड गराउन काठमाडौँ जाँदै हुनुहुन्छ। अहिले नै हामी काठमाडौँ जाने तयारी गरिरहेका छौँ। पहिलो गीत बहिनीले कस्तो गाउनुहुनेछ त्यो हेर्नका लागि, सुन्नका लागि तपाईँ हामी सबै निकै नै उत्सुक छौँ। फाइनल्ली काठमाडौँ जाने बेला भयो।
हो ल, तपाईँलाई शुभकामना। हाम्रो छोरीलाई पनि धेरै धेरै बधाई, उनलाई राम्रो सफलता मिलोस्। यो दामी
म त राजा जस्तो देखिने भयो त्यो लाएर त। यो लाउनै पर्ने हो।
दामी हुने भयो त एकदमै होइन।
ल, यो त पहिलो अनुभव, मलाई यस्तो किसिमको माला लगाएको अनुभवै थिएन। राम्रो देखिएछ।
सुख सन्तोष मिलोस्। तपाईँ राम्रोसँग भावुक भएर गीत गाए अनि तिम्रो जीवनलाई सफल बनाए, हाम्रो इतिहास रचे राखे होइन। त्यही हो हाम्रो, त्यही खुसी, त्यही नै खुसी छ हामीलाई। हामीलाई केही चाहिएन, तिम्रो आफ्नो जीवन सफल गराए। हो, बाँचिरै भाग्यमानी भयो है।
भाउजूले माला लगाइदिन्छु क्या छोरीलाई।
सोचेको मन पुरा होस्। मैले जो सोचेको छु उयो होस्, तिमीलाई राम्रो होस्।
किन रुने?
रुने होइन फेरि, खुसीको आँसु हो यो चाहिँ, होइन आमा?
खुसीको आँसु।
हो।
नरुने के रुन हुन्न, मम्मी ढोकिदिन्छ। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुवास, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो।
हामी दर्शकवृन्द यति बेला एकदमै खुसीको पलमा छौँ। यो खुसीको क्षण हो। बहिनी रेखा अन्तत गायिका बन्नका लागि काठमाडौँ जाँदै हुनुहुन्छ। हामी बहिनीलाई काठमाडौँ लिएर जाँदैछौँ र पहिलो गीतको अवसर मैले धेरै नै रिक्वेस्ट गरेपछि सुनिल विसी, मेरो आत्मीय मित्र सुनिल विसीलाई मैले बहिनीको बारेमा जानकारी दिइसकेपछि सुनिल विसीले हुन्छ म गीत तयार गर्छु, तपाईँ ल्याउँदै गर्नुहोस् भनेर आँट दिनुभएको थियो। सुनिल विसी सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शम्भु धिताल जो सिङ्गर हुनुहुन्छ उहाँसँग पनि बहिनीको गीत रेकर्ड हुँदैछ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त कतिको खुसी लागेको छ अथवा के छ मनमा, त्यो कुरा भन्नु पर्यो।
हजुर, एकदम धेरै खुसी लागिरहेको छ। आफ्नो ड्रिम आज पुरा हुन लागिरहेको छ होइन, त्यस कुरामा चाहिँ एकदम धेरै खुसी लागिरहेको छ। अनि साथीहरू, घर फ्यामिली सबै छोडेर अलि टाढा जानुपर्दा चाहिँ अलिकति दुःख लागिरहेको छ, चित्त दुखिरहेको त्यही हो। अनि अलि ढुकचुक ढुकचुक भइरहेछ।
सुरुमा चाहिँ अवसर आएन भन्दाखेरि एकदमै भावुक हुनुभएको थियो होइन?
हजुर, एकदम दुःख लागेको थियो त्यति बेला चाहिँ। सबैलाई आयो, मलाई चाहिँ खै कस्तो परिस्थिति भयो, कस्तो भाग्य रहेछ भन्ने लागिरहेको थियो। अहिले चाहिँ एकदम धेरै खुसी छु। हजुर, मलाई काठमाडौँसम्म लाने व्यवस्था हजुरले गरिदिनु भयो र उताबाट गीतको अफर पनि आयो, एकदम धेरै खुसी छ।
अब पहिलो गीत सुनिल विसी सरले गर्दै हुनुहुन्छ होइन?
हजुर
सुनिल विसी युट्युब च्यानलबाट आउनेछ होइन?
हजुर
त्यो गीत पनि अहिले मैले बाटोमा तिमीलाई प्र्याक्टिस गराउँदै पनि लानेछु है।
हजुर, हुन्छ।
कस्तो अब पहिलोचोटि अब गीत रेकर्ड गर्दाको त्यो कल्पना गर्दा कस्तो लागिरहेछ?
अलिकति यस्तो खुल्ला ठाउँमा अनि आफ्नो मन लाग्दी गरेर गाएको जस्तो त हुँदैन होला, पक्कै पनि अलि फरक नै हुन्छ होला। अलिकति कस्तो हुन्छ भनेर खुल्दुल खुल्दुल पनि लागिरहेको छ। अनि के थाहा मैले अलिकति उसले न्याय दिएर गाउन सक्दैन कि जस्तो लागिरहेको, तर मेरो तर्फबाट 100% न्याय दिएर गाउने प्रयास गर्छु।
जसो दर्शकहरूको चाहना इच्छा अनुसारले पनि हामीले काम गरिरहेछौँ कि बहिनीको घरसम्म पुगिदिनुहोस् भोजराज सर भन्ने म्याक्सिमम् कमेन्टहरू आए।
हजुर
हामी बहिनीको घरसम्म आयौँ होइन। बहिनीलाई काठमाडौँ लगेर जानुहोस्, एउटा अवसर जसरी पनि दिनुहोस् भन्नुभयो दर्शकहरूले। फाइनल्ली अवसर पनि हामीले दियौँ होइन। यो सबै दर्शकको चाहना इच्छा अनुसार भइरहेछ। दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सबैजनालाई जसले कमेन्ट गर्नुभएको छ, लाइक सेयर धेरैले गरिदिनु भएको छ। एकदम धेरै खुसी छु, आभारी छु हजुरहरूप्रति। सधैँभरि यस्तै माया साथ सपोर्ट दिइराख्नु होला भन्छु। सबैजनालाई मेरो हृदयदेखि नै माया छ, सम्मान छ।
रेखाको मम्मी कता जानुभयो? खै मम्मीले ल्याएर आउनु त। उहाँ त फेरि भित्र गएर एकान्तमा गएर रुने मान्छे हुनुहुँदो रहेछ कि। एकैछिन अब बिदाई हुने बेला आउनु पर्यो एकैछिन। आमा आउनु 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 आमा आउनु। रुने होइन, अब त किन रुन पर्यो र, होइन र?
छैन।
तल आउनु त, उताबाट आउनु त, तल आउनु सक्नुहुन्छ आउनु।
यता यता आइसक्यो,
कहाँ त
तपाईँले किन पिर मान्नु भएको छ आमा, किन पिर मान्नु भएको छ?
यता आइसक्यो नघबरा।
तपाईँको छोरी गायिका बन्नको लागि काठमाडौँ जाँदै हुनुहुन्छ
तपाईँहरूलाई सबै चिज राम्रो होस्, मेरो छोरीलाई नहोस् भन्ने लाग्छ।
हो? सबै राम्रो होस् भन्ने लाग्छ?
अरू त मैले केही भन्न जान्दैन बाबु, म बोल्न जान्।
छोरीलाई के भन्न चाहनुहुन्छ?
छोरीलाई एकदम सबै चिज राम्रो होस्, तपाईँहरूले सबै चिज जुटाइदिनुहुन्छ, सब राम्रो होस्, गायककार बनोस्, उसले मनले सोचेको पुगियोस् भन्छु।
रेखाको लक्ष्य सपना आज फाइनल्ली पुरा हुँदैछ। जाँदा जाँदै एउटा मिठो गीत दर्शकहरूका लागि गुनगुनाइदिएर हामी यहाँबाट बिदा हुने है।
हुन्छ।
हस् ल।
रितो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
यही मिठो स्वरलाई दाङको यो बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 को सिउजा भन्ने ठाउँबाट टपक्क टिपेर हामीले काठमाडौँमा लगेर दर्शकहरूको मनमा बसाल्ने प्रयास गर्दैछौँ। सबैले साथ दिनुहोला, सबैले माया गर्नुहोला। पहिलो गीत कस्तो आउला, कस्तो बन्ला रेखाको भन्ने सबैलाई लागिरहेको होला। निकै नै मिठो, निकै नै राम्रो, तपाईँहरूको मन मनमा बस्न सफल गीत हामी बनाउनेछौँ। रेखाले त्यस्तै किसिमले गाउनुहुनेछ, यो कुरामा म ढुक्क छु। प्रतीक्षा गर्नुहोला, अब केही दिन मात्र, केही दिन मात्र। आज हामी बाटो लागिसक्यो, काठमाडौँको यात्रा तय भइसकेको छ है।
आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुभाष, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो।
आहा, ल।
ल, तिम्रो गायिका बन्ने ठुलो सपना थियो सानैदेखि, त्यो सपना पुरा हुँदैछ। हाम्रो भोजराज सर आउनु भएको छ तिम्रो लागि र उहाँले सपना पुरा गरिदिँदै हुनुहुन्छ। तिमीले आफ्नो राम्रो प्रतिस्पर्धा हिसाबले प्रत्यक्ष राम्रो गाउने त कोसिस गरे है।
उता गएर नाम गर क्या, यसको
पहिलो प्रथम त मेरो तर्फबाट भान्जीलाई धेरै धेरै शुभकामना र दोस्रो कुरा त किन भनेपछि मेरो भान्जीहरू अगाडि बढेको धेरै देख्न मन थियो, धेरै खुसी लागेको छ। र तेस्रो कुरा हाम्रो भोजराज सरलाई यहाँ आइदिएको धेरै खुसी लागेको छ, किन भनेपछि युट्युबमा देख्थ्यौँ, युट्युब च्यानलमा देख्दाखेरि नजिकबाट देख्न पाइयोस् भनेर यस्तो लाग्थ्यो, तर देख्दाखेरि धेरै खुसी लाग्यो, किनभने आफ्नो दाइभाइ जस्तो लाग्थ्यो।
धेरै भयो क्या।
अच्छा,
अनि त्यही भएर धेरै नमस्ते नानी।
तपाईँलाई पनि राम्रो होस्। म चाहिँ शुद्ध मनको मान्छे हो, होइन?
हो
ग्यास्ट्रिकको उपचार गर्नुहुन्छ।
हो।
म ल बाबु, यहाँ तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
रेखा बहिनीको एकदमै मिल्ने साथी, रेखालाई मैले साथ छाडेको, रेखासँग टाढा भएको मैले देखेकै छैन। यो बिचमा हामी जहिलेसम्म यहाँ छौँ।
हजुर।
कस्तो लागिरहेछ फाइनल्ली आफ्नो साथी गीत रेकर्ड गराउन काठमाडौँ जाँदै हुनुहुन्छ?
एकदम एकदम धेरै खुसी लागिरहेको छ। धेरै खुसी छु, उनी खुसी छिन्, त्यसै पनि खुसी छु म।
एकदमै खुसी लाग्छ है।
हजुर हजुर
रेखाको त्यो एउटा सपना पनि पुरा हुँदैछ।
हजुर। उनी मसँग भेट हुनुभन्दा पहिले नै उनको सपना थियो।
हजुर।
आज चाहिँ सक्सेस भएको देख्न पाएँ, म धेरै धेरै खुसी छु। उनलाई शुभकामना पनि दिन चाहन्छु, सधैँभरि राम्रो होस्, अघि बढेको देख्न पाइयोस्, यही हो। साथ सपोर्ट नछुटोस्।
अनि यो बिचमा हामीले सधैँ सँगै भएको देखाएको छौँ होइन।
हजुर।
अब बहिनी रेखा काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँ काठमाडौँ जाने कि नजाने त साथीसँग?
अब के हुन्छ अझै सल्लाह गरेको छैन, जान्छु होला।
हो, जाने नजाने अझै ठ्याक्कै सल्लाह भएको छैन।
हजुर हजुर, ठ्याक्कै सल्लाह चाहिँ भएको छैन अब।
बजार पुगेपछि थाहा हुन्छ हो।
हजुर
बजारसम्म त तपाईँलाई जाने काम नै छ।
हजुर, बजार नै बस्छु अनि उतै जाने काम।
ओके, ल मैले त सकभर के भन्छु भने बहिनीको साथ नछाड्नु, सँगै जानु, साथी साथी भएर होइन। आफ्नो साथीको सफलता सँगै नजिकैबाट हेर्न पाउँदा कम त मजा आउँछ।
हजुर।
ल, सँगै हुँदा फेरि म गायिका बन्न पाए हुन्थ्यो, यस्ता कुराहरू रेखाले केही भन्नुहुन्थ्यो?
धेरै भन्थिन्।
के के गुनासोहरू, कस्तो कुराहरू गर्नुहुन्थ्यो?
गुनासोहरू त सबै कुराहरू सेयर गर्थिन् मलाई। अनि कहिलेकाहीँ अब केही कुरामा चित्त दुख्यो भने यिनी स्याड भएको बेला चाहिँ आफूलाई पनि चित्त दुख्थ्यो। अहिले चाहिँ खुसी छिन् उनी पनि।
रेखाले गाउने गीतमा साथीलाई मनपर्ने गीत चाहिँ कुन हो?
रातिमा गीत आउने के अरे, नुनु मेरो के भन्ने थियो त, नुनु गर नुनु भन्ने वाला चाहिँ मलाई एकदम धेरै
नुनु मेरो बाबा रे।
खै सुनौँ त ल यो, ल ल सुनौँ त कस्तो हुन्छ।
राम्रो लाग्थ्यो।
जुन लुक्यो डाँडा पारी तारा हेर रुन लाग्यो, नुनु गर नुनु मेरो बाबा अँधेरीले छुन लाग्यो। यति मात्रै गाउँछु है ल।
ल अब चाहिँ हामी बिदा हुन्छौँ है। हस् हुन्छ, ल बिदा भयौँ है, बाई बाई। ल।